नमस्ते नेपाल, आज मैले चाहिँ लेभलिङ मेसिनको ट्युटोरियल लिएर आएको छु। लेभलिङ मेसिनले चाहिँ एउटा स्ट्रेट होरिजेन्टल लाइन फाल्छ, त्यसलाई चाहिँ लाइन अफ साइट भन्छ। त्यो लाइन अफ साइट चाहिँ जहिले पनि होरिजेन्टल हुन्छ र हामीले कुनै पनि दुईवटा पोइन्टहरूमा स्टाफ राखेर रिडिङ पढ्दाखेरि दुईवटा रिडिङको डिफ्रेन्स आउँछ, त्यो नै हाम्रो इलिभेसन डिफ्रेन्स हुन्छ। यही एउटा नर्मल प्रिन्सिपलले चाहिँ हाम्रो लेभलिङ मेसिनले काम गरिरहेको हुन्छ। यो फिगरमा चाहिँ हाम्रो 0.25 देखिएको छ र यो लेभलिङ मेसिन हो। र यो भिडियोमा चाहिँ एउटा देखाइएको छ लेभलिङ मेसिन सेटअप भइसकेको छ र यो स्टाफ देखाइएको छ। स्टाफ चाहिँ नर्मल्ली मार्केटमा 5 मिटरको स्टाफ पाइन्छ, यसमा रिडिङहरू हुन्छ। सबभन्दा पहिला चाहिँ ट्राइपोडलाई एउटा सुइटेबल हाइटमा राखौँ। त्यसपछि मैले सबै क्ल्याम्पहरू कसेँ। कसिसकेपछि मैले सबै लेगहरूलाई फिक्स गरेँ ताकि यो लेभलिङ पछि नहल्लियोस्। काम गर्दै जाँदाखेरि लेभलिङ हलेको राम्रो हुन्न। त्यसपछि मैले लेभलिङ मेसिन राखेँ। लेभलिङ मेसिन मैले कस्नुभन्दा अगाडि त्यहाँ एउटा कुरा ध्यान दिनुपर्छ, यो दुईवटा साइडहरू, यो साइड र यो साइड चाहिँ प्यारलल हुने राख्नुपर्छ। प्यारलल भयो भने चाहिँ हामीलाई लेभलिङ गर्न सजिलो हुन्छ, किनकि त्यो स्क्रुहरू राम्रोसँग एउटा तिनवटा साइडमा मिलेर बसेको हुन्छ। त्यसपछि मैले अब लेभलिङ मेसिनमा सबभन्दा पहिला चाहिँ लेभल मिलाउनुपर्छ। त्यहाँ वाटर बबल हुन्छ हामीसँग, वाटर बबल चाहिँ सेन्टरमा ल्याउनुपर्छ। जस्तै वाटर बबलमा चाहिँ वाटर जुन साइडमा छ त्यही साइड चाहिँ उकालो भएको छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले त्यही साइडको स्क्रुलाई हामीले घुमाएर त्यो वाटर बबललाई चाहिँ सकेसम्म सेन्टरमा ल्याउन खोज्ने। मैले बिस्तारै सेन्टरमा ल्याउँदैछु सबै स्क्रुहरू चलाएर। रियल फिल्डमा चाहिँ हामीले लेभलिङ नाप्नको लागि हामीसँग टोटल स्टेसन पनि हुन्छ, तर टोटल स्टेसनभन्दा राम्रो राम्रो एक्युरेसी चाहिँ लेभलिङ मेसिनले दिन्छ। त्यही भएर हामीले लेभलिङ मेसिन युज गर्छौँ। यहाँ मैले लेभल मिलाइसकेको छु र लेभल हेर्दाखेरि जहिले पनि भर्टिकल माथिबाट हेर्ने। अब यसमा भर्टिकल हेर्न सकेन, त्यही भएर मैले माथि मिररबाट हेरिरहेको छु। यो बबल साइडबाट हेर्दाखेरि चाहिँ बिचमा देखिन्छ, तर ठ्याक्कै भर्टिकलबाट हेर्दाखेरि बिचमा छैन। त्यही भएर हामीले जहिले पनि भर्टिकलबाट हेऱ्यो भने चाहिँ लेभल हाम्रो मिल्छ। र यो लेभलिङ मेसिनको दुईवटा स्क्रुहरू छ। यो स्क्रुको काम भनेको चाहिँ फोकस गर्ने र स्क्रुको काम भनेको चाहिँ लेभलिङ मेसिनलाई होरिजेन्टल घुमाउने हो। सबभन्दा पहिला मैले माथि गनबाट हेर्छु। गनबाट चाहिँ मैले त्यो स्टाफमा ठ्याक्कै पार्छु। त्यहाँ स्टाफमा परिसकेपछि मैले अब आइपिसबाट हेरेर रिडिङ लिन्छु। सबै फोकस मिलाइसकेपछि राम्रोसँग त्यहाँ एउटा क्रस हेयरदेखि त्यसमा हाम्रो रिडिङ भनेको 0.882 छ। त्यसपछि फेरि मैले अर्को पोइन्टमा राखेर हेर्दाखेरि 1.148 देखिएको छ। त्यसपछि यो दुईवटा रिडिङको डिफ्रेन्स नै हाम्रो के भयो, दुईवटा पोइन्टहरूको बिचको लेभल डिफ्रेन्स आयो, भर्टिकल हाइट आयो। अहिले चाहिँ हाम्रो लेभल भनेको 0.226 मिटर आएको छ।